मुखा हान्नु जस्तो आफूभन्दा दिदी सिनियर दिदीको त इज्जत पो गर्नुपर्छ, जतिखेर पनि झगडा गरिरहने हो।
इज्जत त दिदीको सधैँ गरेको छु नि, झगडा त उसलाई भने जस्तो तिमीलाई सुनाएको के?
मलाई सुनाएर के गर्छ?
तिमी त हौ यो मेन चिजको जरै तिमी हौ। तिमीले मलाई नलाइदिया भएदेखि आज यो काण्ड मचिन्थ्यो। म कति राम्रो हात्ती गौडा।
सन्किँदैन।
कान्छी
चित्त नबुझेका कुराहरू कसैले केही भन्यो अथवा त्यो सुटिङमा पनि यताउता अलिकति त्यो मान्छेले अलिक नाजायज कुराहरू यताउता गर्यो भने क्या के किन गरिहाल्ने खालको जुम्रा भने अब रिस उठ्ने त्यत्रो हात्ती भन्दा पनि रिस उठ्ने
है।
भनेर एकदम सरल स्वभावको हुनुहुन्छ। यी चाहिँ जल्दो बल्दो
भोक लाग्यो भोक लाग्यो छोरो हुने बित्तिकै तिमीलाई यो हात्ती ल्याउनु पर्थ्यो।
बिच बिचमा झगडा गरिरहन्थिस्, कहिले पनि घरमा शान्ति हुन थालेन, त्यही बेला यसले ल भने अनि ल्याएको।
नगर।
सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा र आज फाइनली हामी लक्का जवानको यो अफिसियल अनाउन्समेन्टमा आइपुगेका छौँ र धेरै पछि यो जिरे खुर्सानीको बुवाका मुखमा हानु जस्तो र उहाँका दुईजना श्रीमतीलाई हामीले एउटै फ्रेममा ल्याउन सफल भएका छौँ। यसकारण म चाहिँ अब शिवहरी पौडेल होइन भाइलाई बधाई पनि छ, शुभकामना पनि छ।
Thank you.
र दुवैजनालाई आज दुवैजनाले जेठी र श्रीमती कान्छी श्रीमतीले दुवैजनालाई पर्दाको दुवैजनालाई भेट्न पाउँदा हामी एकदम खुसी छौँ।
पहिला जिरे खुर्सानीमा मात्रै हुनुहुन्थ्यो उहाँहरू, अहिले ठुलो पर्दामा पनि सँगसँगै लिएर गए, तर हाम्रो भेट हुँदैन फिल्ममा।
ओके, सविता गुरुङ दी हुनुहुन्छ, अंशु महर्जन हुनुहुन्छ। दिदी, अब यो तपाईँहरूको यो जिरे खुर्सानी पछि धेरै समयपछि यो सँगसँगै यो भेट भएको के बिचबिचमा भइरहनुहुन्थ्यो तपाईँ?
बिच
भएको थियो नि त है, बिचमा एउटा हामीले ब्रेक फेल पनि गऱ्यौँ, अनि फेरि अस्ति एउटा तिजको गाना पनि गऱ्यौँ, बिचबिचमा रिन्यू भइरहेको छ।
कोसँग चाहिँ बेसी भेट हुन्छ यहाँको, कान्छीसँग कि जेठीसँग चाहिँ?
दुईजनैसँगै, दिदीसँग त फेरि अलिकति बहिनी बिजी भएर अलिकति ग्याप भयो बरु। हामीले जिरे खुर्सानी सिद्धिना साथ त ब्रेक फेल भन्नेमा दिदीसँग फेरि कन्टिन्यू त्यहाँ झन्डै 89 भागसम्म ब्रेक फेल गऱ्यौँ। त्यो अवस्थासम्म पनि आइपुग्यौँ। त्यसपछि ब्रेक फेलमा फेरि यिनी फुर्सदिलो भएर आइन्, फेरि अनि फेरि यसलाई पनि ल्याएर फेरि खेल्न थाल्यो। अब त छुट्टिनु हुँदैन भएर ठुलो फिल्ममा नि लग्यो। अब एकदम जिम्मेवारी ऊहरू दिएको छु मैले दिदीलाई नि बहिनीलाई नि। अब त्यो लक्का जवानमा कसरी लक्का जवान बन्ने उहाँहरूको हातमा।
ओके, जति कि यो तपाईँहरूको जति कि बन्डिङ, तपाईँहरूको यो जुन जिरे खुर्सानीको जुन एउटा हुन्छ नि त्यो टिआरपी हुन्छ नि, धेरैले रुचाएको साँच्चीकै रियल श्रीमान श्रीमती हो कि दुई दुईवटा श्रीमती हो कि भन्ने कुराहरू थियो होइन, कतिको मिस गर्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले?
उहाँहरूले मेरो घरमा रियल श्रीमतीलाई फोन गरेर अब त तपाईँ होइन हामी चाहिँ उहाँको रियल श्रीमती हो त लाग्न थाल्यो भएर दुईजनाले भन्दैछ। घरमा मुर्छा परेर हाँसेर, हाँस्नु त हाँस्यो तर अलिकति शङ्कास्पद हाँसोले हाँस्यो। के हो दिदीहरू त यसो यसो भन्नुहुन्छ नि त बाहिर गऱ्यो अनि रिसाउने नहुनु त चुप्ला रियल त तिमी हो भनेर फेरि फकाएर गयो। वास्तवमा मेरोमा आदरणीय दिदी आदरणीय बहिनी हुनुहुन्छ।
सबिता दी, अब के अरे दाइले भनेको जस्तो त्यो चाहिँ अब कतिको तपाईँहरूलाई चाहिँ कुराहरू आइरहनु
आइ त राख्छ, तर अब त होइन त्यस्तो त धेरै त आउँदैन, तर एकदमै सुहाउँदो हो। अब जस्तै शिवहरी भाइसँग मेरो जोडी चाहिँ अति सुहाउँदो कि, त्यसमाथि फेरि सौताको रूपमा हाम्रो अन्जु बहिनी आइन्, ऊ पनि सुहाउँदै। अनि उहाँहरूलाई खोजेपछि दुईजनालाई खोजे फेरि मलाई जेठी खै त भनेर खोजिहाल्छ। अनि म बाटोमा हिँड्यो भने कान्छी खै त, उहाँहरू खै त भन्छ। अब उहाँहरूलाई त सायद हाम्रो एउटा सफल भएर होला, साँच्चीकै एउटा काल्पनिक कथालाई साँच्चीकै जस्तो गरेर अभिनय गर्नलाई सफल भएर होला सायद हामी साँच्चीकै त होइनौँ। मेरो आदरणीय भाइ हो, अनि त्यस कारण बहिनी हो, त्यो साँच्ची हामीले अभिनय गर्न सफल भएर होला सायद उनीहरूले पनि साँच्चीकै जस्तो सोचिदियो होइन।
दिदी, अब यो
यस्तो पनि बेला आयो कि हामी तिनजनामा एकजना हिँड्दाखेरि चाहिँ अप्ठ्यारो भयो कि
जेठी कान्छी सँगै हुनुपर्ने
होइन, एकजना मात्रैको कुनै भएन जिरे खुर्सानी खेल्नुन्जेल होइन त।
र
अब दाइ एक्लै कतै जानुभयो भने खोइ दुईजना, हामी मध्येमा एक्लै भयो भने खोइ मुखा हान्नु सौता होइन भने चाहिँ एक अर्काको चाहिँ हामी त्यो काँध बन्यौँ कि त्यति बेलामा चाहिँ।
सोधिहाल्छ, दुईजनालाई पनि सोध्छन्।
अनि त्यो महोत्सवहरूमा जाँदाखेरि पनि दिदी म किरण दाई हामी महोत्सवमा जान्थ्यौँ। महोत्सवमा जाँदाखेरि स्टेजमा जान्छ हात्ती खोइ हात्ती जेठी मात्रै किन लिएर आएको। अनि मैले हात्ती गाडीमा अटाउँछ त वास्तवमा सही कुरा हो, एकदम अपुरो हो नि, उसलाई देख्यो उसलाई सोध्ने, उसलाई देख्यो उसलाई सोध्ने, निकै नै सफल भएको थियौँ हामी त्यतिखेर। कतिपय विवादहरू पनि आए, हामी महिलाहरू त्यति सस्ता छैनौँ, एउटै पुरुषलाई दुई दुईजना भाग पुग्ने भन्ने किसिमका आवाजहरू पनि आए।
तर समाजमा त छ नि, समाजमा त
समाजमा त्यो कुरा छ र हामीले जहिले पनि जिरे खुर्सानीमा के गर्यौँ भने श्रीमतीलाई पिटेको र श्रीमतीलाई हेपेको कहिले पनि देखाएन।
देखाएँ
दुईटा श्रीमतीले मलाई हेपेको, डाँडो पन्युले हिर्काएको, प्रेसर कुकर लिएर झटारो हानेर खेदेको त्यो मात्रै देखायो। त्यसको सन्देश के जान्थ्यो भने दुईटा श्रीमती बिहा गर्दाखेरि यो समस्या आउँछ, गर्न हुँदैन भन्ने सन्देश हो नि त त्यो।
सन्देश एउटा राम्रो
अनि त्यसले गर्दाखेरि हामीले त्यो चिजलाई फलो गर्दै लगाएका थियौँ। पछि चाहिँ विवाद आएन, रमाइलोको रूपमा हुँदै गयो।
सही। त्यो पहिलाको अंशहरू कतिको हेर्नुहुन्छ त्यो जिरे खुर्सानीका त्यो अंशहरू? तपाईँ त एकदमै चोथाले होइन, चोथाले सविता गुरुङ चोथाले।
हेर्छु नि।
चोथाले श्रीमती।
एउटा कुरा याद रहोस्, सविता गुरुङ वास्तविक रूपमा चाहिँ उहाँ प्रहरी प्रशासनमा पनि हुनुहुन्थ्यो होइन। दिदीको खासमा बोली रुखो हुनुको कारण चाहिँ उहाँ प्रहरीको दाइ दिदी केसम्म पुगेर रिटायर हुनुभयो?
म इन्सपेक्टर।
इन्सपेक्टर हुनुभएर रिटायर हुनुभयो। त्यो भएर पनि त्यो बोली तिखो ज्यादा आएको
त्यो पनि हो। अब हेर्नु न, अब एउटा केटी मान्छेलाई सौता भन्ने कुरा चाहिँ कसैलाई पनि राम्रो लाग्छ होला जस्तो लाग्दैन मलाई।
यस्तो डिस्टर्ब गरेको है
अब सौतालाई अलिकति चुच्चो रूपले बोल्नै पर्छ भन्ने, गाली गर्नै पर्छ भन्ने होला भएर अनि नामै पनि चोथाले राखिएको छ है। सौता भनेपछि यसै त केटी मान्छेहरूलाई नराम्रो कुरा हो नि, त्यही भएर पनि रुखो बोली आएको होला।
यहाँहरूलाई चाहिँ बाहिर हिँड्दाखेरि हात्ती चोथाले भनेर चाहिँ मान्छेले बोलायो कि बोलाएन?
बोलाउँछन्, बोलाउँछन्,
त्यति बेला चाहिँ यो ट्याग होइन आफूलाई लाग्दा चाहिँ कस्तो लाग्छ मनमा चाहिँ?
मलाई त खुसी लाग्छ। म एउटा चोथाले भनेर बोलाउँदाखेरि मलाई खुसी लाग्छ।
हजुर, चोथाले भनेर बोलाउँदा हजुरलाई?
म एउटा भनौँ न अलि सफल भएछु, ए मेरो अभिनय मन पराइदिएछन्, मेरो नाम मन पराइदिएछन् भनेर मलाई त खुसी लाग्छ।
वास्तविक जीवनमा चाहिँ उहाँ कतिको चोथाले हुनुहुन्थ्यो शिवहरीजी, अलिकति उहाँले भन्नुपर्ने।
अब त्यो वास्तविक
शिवदाई
मैले भन्न मिल्दैन, भाइहरूले बहिनीहरूले र मेरो मलाई मन पराइदिने दर्शकहरूले भन्नु।
एकदम सरल स्वभावको हुनुहुन्छ दिदी, हतपति रिसाउनुहुन्न, बरु यिनी चाहिँ बेला बेला सन्किन्छन्।
भनेपछि क्यारेक्टरमा चाहिँ
कान्छी
चित्त नबुझेका कुराहरू कसैले केही भन्यो अथवा त्यो सुटिङमा पनि यताउता अलिकति त्यो मान्छेले अलिक नाजायज कुराहरू यताउता गर्यो भने क्या के किन गरिहाल्ने खालको हुन्। यी दिदी चाहिँ झोलाएर के गर्नु त भाइ, अब त्यस्तै छन् मान्छे भनेर एकदम सरल स्वभावको हुनुहुन्छ। यी चाहिँ जल्दो बल्दो ड्याङ डुङ पाएर अब कान्छी श्रीमतीको माया पाएर होला, पुलपुल लिएर पनि होला।
ज्यादा फुलफुल पनि हुन्छ नि त।
ल शिवहरी गफ गर, म हिँडेँ।
हजुरलाई चाहिँ यसो हात्ती,
ल दाइ हुनुहुन्छ त्यहाँ जाँदै हुनुहुन्छ।
ए हस्
हजुरलाई चाहिँ हात्ती भन्दा चाहिँ कतिको मन दुख्थ्यो हुन्छ नि? अब हात्ती भन्दाखेरि मोटी भनेर अलिकति मान्छेले त्यसरी बोलाउँदाखेरि चाहिँ?
जुम्रा भने अब रिस उठ्नु नि, त्यो को हात्ती भन्दा किन रिस उठ्ने?
होइन, एक त यो नाम सरसल्लाहबाटै आएको नाम हो र दोस्रो मेरो घर चक्रपथ। म सुरु सुरुमा जिरे खुर्सानी खेलिसकेर अब अलि चर्चित हुन थालिसकेपछि त्यो बाटो अब सागपात किन्नेदेखि हरेक चिज मेरो त त्यही पऱ्यो नि बाटो होइन। अनि जब माइक्रो बसहरू रोकिन्थ्यो अनि मलाई हात्ती गौडा हात्ती गौडा भनिरहेको थियो, जब मलाई देख्थ्यो हात्ती गौडा, अनि म एक ताका डरले त्यो बाटो हिँड्नु छोडेँ। अनि त्यो अनि मास्क लगाएर टोपी सोपी लगाएर यसरी हिँड्थेँ। अनि एकपल्ट हाम्रो आदरणीय हरिवंश दाईले चाहिँ मास्क लगाएर हिँड्ने विषयमा चाहिँ एउटा सुटिङ के कामदारको या के को सुटिङ चलिरहेको थियो। अनि त्यति बेलामा यत्रो सङ्घर्ष गरेर कमाएको नाम हो होइन। अब हामी जस्तो देश छौँ त्यस्तै अनुसारको रहनसहन हाम्रो कलाकारिताको पनि छ। हामी पनि साधारण मान्छे हौँ, हामीले कमाएको नाम मुख छोपेर हिँड्नुपर्ने किन बाध्यता परेर हामीलाई होइन? हामी गर्वसाथ हिँड्न सक्छौँ, हामीले गलत काम गरेको होइन, हामीलाई त्यो सम्मान हो।
त्यो त हजुरलाई माया गरेर मान्छे।
मलाई चिन्यो भन्ने एउटा गर्व गर्न सक्नुपर्छ भनेपछि त्यो दिनदेखि मैले मास्क र टोपी फ्याँकेँ होइन। अनि जति हात्ती घोडा भए पनि म हात हल्लाएर हिँड्ने, कहिले त्यही माइक्रो पनि चढेर हिँड्ने। म कति माइक्रो बसहरू चढेँ हेरेँ नि बिना मास्क हिँड्छु, किनभने दाइले भने जस्तो धेरै सङ्घर्ष दुःख गरेर कमाएको त होइन, दाइहरूले कमाइदिएको हो, मलाई त एकदम सजिलो गरेर होइन।
होइन, आफ्नो प्रयास पनि हो नि, नसक्ने मान्छेलाई त सिकाए पनि सिक्दैन थियो नि त।
तर त्यो भएर चाहिँ त्यो दिनदेखि मास्क चाहिँ त्यो नाम प्यारो हुन थाल्यो।
ओके, यो जिरे खुर्सानी कुराकानी गरौँ। जिरे खुर्सानीमा तपाईँहरूको धेरै नै झगडा भइरहन्थ्यो कि त्यो क्यारेक्टर र क्यारेक्टरमा डुब्दाखेरि कहिलेकाहीँ त्यो अलिक ज्यादा फिल्ममा गएर त्यो साँच्चीकै झगडा परेको छ त्यो ठुस्छ भन्ने परेको छ कि थिएन त्यो बेला
हामी दुईजना छैन, बरु अहिले हामी म कारणवश अब म अहिले अलि टाढो पनि हिँड्थेँ, म गोकर्ण स्कुलसम्म पुगेँ, पहिला म टङ्गाल बस्थेँ, मेरोमा आइराख्ने, हामी त्यो
त्यस्तो कुनै क्षण सम्झिनु पर्दाखेरि
हप्तामा 4 दिन म दिदीकोमा खाना खान्थेँ।
4-5 दिन आइराख्ने। हामी वास्तविकमा हामी अलिकति चाहिँ धेरै मिल्छ, खालि त्यो सिरियलमा मात्रै हो हामी झगडा।
मलाई एक्लो पारेर दुईजना भेटिरहने रहेछ।
दुईजना भेट्दाखेरि धेरै कुरा चाहिँ के हुन्थ्यो
होइन, त्यो जस्तो कति त अब घर परिवारको कुरा हुन्थ्यो, कति मेरो आफ्नो समस्याहरू, अब जस्तो दिदीको एजको हिसाबले, दिदीको सबै चिजको हिसाबले मेरो लागि त म सधैँ मैले खुलेर भन्छु, मेरो दोस्रो आमा होइन। मैले हरेक चिज अब अहिले त अलिक फरक ठाउँ फरक भएर अलिकति समय लाग्ने भएर ओहोरदोहोर भएन ज्यादा, नत्र मेरो खाने बस्ने सबै दिदीकोमै हुन्थ्यो प्रायः। मलाई रमाइलो पनि लाग्थ्यो।
यहाँहरूको कुरा धेरै मिल्ने,
सुरु सुरुमा दिदी दाईहरूलाई देख्दाखेरि त मेरो पुरै त्यो सुटिङ युनिटभरि जब जुन समयसम्म बस्नु पर्थ्यो मेरो खुट्टा कामिरहेको हुन्थ्यो, किनभने मैले कहिले पर्दामा देखेको व्यक्तिहरूलाई एकैचोटि भेटेर मैले एकैचोटि सँगै काम गर्ने मौका पाएको नि होइन। मुखले चाहिँ बोलिरहेको हुन्थ्यो, मेरो हात खुट्टा कामिरहेको हुन्थ्यो कि। अनि दाईलाई एक्सन भन्दाखेरि पनि अब ला मैले गल्ती गर्छु कि, दाईहरूले यत्रो विश्वास गरेको छ, दिदीहरूले यत्रो विश्वास गरेको छ, न त्यो विश्वासमा म उत्रिदिनँ कि भन्ने मलाई यति धेरै मैले प्र्याक्टिस गर्थेँ कि घरमा होइन। अनि तर दाईहरूलाई देखेको फेरि मेरो खुट्टा कामिहाल्थ्यो, चितुलाई देखेर चाहिँ अर्को कामी धेरै कराउँथ्यो मलाई।
दिदी? अब जस्तो कि उहाँको बारेमा तपाईँको घरमा चाहिँ के चर्चा हुन्थ्यो? अब जति हजुर घरमा आइरहनु भएपछि अन्सु दिदीको चाहिँ केही चर्चा हुन्थ्यो कि
हुँदैन थियो, अब त्यस्तो चर्चा हुने कामै थिएन। साथीभाइ मिलिन्थ्यो, दिदीबहिनी जस्तो थियौँ हामी, के कुरै हुँदैन
त्यत्रो लामो एपिसोडमा चाहिँ तपाईँलाई सम्झना लायक चाहिँ के छ शिव दाई?
त्यस्तो एकदमै नबिर्सिने अहिले पनि यसो याद गर्दा
अब त्यो 12 वर्षको दौरानमा हामीले 500 चान्चुन एपिसोड गऱ्यौँ। त्यो सबै सम्झन लायक नै छ, किनकि त्यो फिल्ममा खेलिसकेपछि धेरै दर्शक हुन त म देवी भन्ने टेलिफिल्मबाट पपुलर भइसकेका थिएँ, तर त्यो बिस्तारै अहिलेको पछिल्लो जेनेरेसनले बिर्सिँदै जान थालिसकेका थिएँ। अहिले जब जिरी खुर्सानी आयो, जिरी खुर्सानी आइसकेपछि चाहिँ त्यसमा पनि थेगो पनि राम्रो आयो, त अलिकति कन्ट्रोभर्सी पनि भयो त्यो थेगोको बिचमा। र त्यसपछि हामीले त्यो दुईवटा श्रीमती राखेको क्यारेक्टर अगाडि थियो पनि होला, तर त्यति पपुलर कार्यक्रममा चाहिँ पहिलोपल्टै भयो। त्यो भइसकेपछि यति चर्चा कमाइयो, यति चर्चा कमाइयो कि त्यो सबै नै सम्झन लायकको भइदियो कि जहाँ गए पनि।
कुनै एपिसोडमा एक्सिडेन्ट अथवा त्यो हुन्छ नि त्यो सम्झनामा ठ्याक्क रहने कि धेरै ज्यादा के काम?
एकदमै हाँस्नु भएको याद छ कुनै एपिसोडमा?
होइन, हाँस्न त अब त्यहाँ झगडा गर्दाखेरि पनि कहिलेकाहीँ साँच्चीकै जस्तो झगडा पनि भए जस्तो लाग्थ्यो।
सबै।
हामी त डाइरेक्सन गरिरहेको हुन्थ्यौँ, सौता सौता झगडा गरिरहेको हुन्छ है, कट भन्दा नि रोकिँदैन, ए साँच्चीकै गयो कि क्या उनीहरू त भन्ने त्यो पनि हुन्छ नि त। कहिलेकाहीँ त्यो मुडमा आउँदाखेरि त जे पायो त्यो एकपल्ट त बोले पनि हो क्या, अलिकति नसिकाएको कुरा नि बोलाबोल भएको थियो। एकजनाले भुत्काएपछि त्यसो काउन्टर अर्कोले दिँदा साँच्चीकै झगडा थियो, हुनु हुन खोजेको थियो, हामीले कट भनिदिइहाल्यौँ, त्यो पनि भएको थियो। तर एकदम रियल झगडा भएको जस्तो हुन्थ्यो, रियल घरको परिवार जस्तो महसुस हुन्थ्यो। मलाई अमेरिकाको एउटा स्टेटमा त्यहाँको एकजना साथीले आमा बुवा लैजानु भएको रहेछ। हामी कार्यक्रम गर्दै त्यो जाने दौरानमा त्यो घरमा हामी बस्न पुग्यौँ, किरण दाई, म, बस्तीहरू हामीहरू बस्न पुग्यौँ। बस्न पुग्दाखेरि सबैजनालाई नमस्ते बाबु हो भन्नु, मलाई देख्न साथ एक्सप्रेसन बिगारेर यता फर्किनु भयो। किनभने त दुईवटा श्रीमती राखिन् त, लाज मर्नु भन्छन् बुढीमा त, किन म त ख्यालठट्टा गरेँ होला भने त साँच्चीकै भन्ठान्नु भएको रहेछ उहाँ। अनि मैले होइन आमा, यो फिल्ममा मात्रै हो, तिमीले सिकाउनु पर्छ हामीलाई, हामीले टिभी हेरे होइन भन्छन् फेरि। त्यो अवस्था पनि आउँदो रहेछ। त्यति सशक्त र रियल अभिनयहरू पनि भएछ, सबैजनाले मन पराइदिनु भएछ। त्यस्ता घटनाहरू त कति छ कति, अब यो थेगोको बारेमा पनि त्यतिकै छ।
सबिता दिदी, अब हजुरको सम्झनामा के छ जिरे खुर्सानी लिएर? अब त्यो लक्का जवान आउँदैछ, लक्का जवान भदौबाट सुरु हुँदैछ र चैतको 7 गते, चैत 7 गते रिलिज हुँदैछ।
चैत 7 गते।
यसको परिप्रेक्ष्यमा हामी कुराकानी गरिरहेको छौँ। अब जाउँ न, अब जिरे खुर्सानीमै जाउँ न त, हामी लक्का जवान पनि पछि कुराकानी गर्छौँ।
जिरे खुर्सानीमा अब त्यही हो। अब पहिला म सन्तोष दाईदेखि लिएर हरिवंश दाईहरूसँग पनि कति काम गरेँ। शिवहरी भाइले भने जस्तै अलिकति मान्छेले सधैँभरि अब मलाई सुहाउने रोल पनि उहाँहरूसँगले लेख्नुहुन्न थियो होला, सायद सधैँभरि मलाई मात्रै खेलाइराख्ने पनि माहौल मिल्दैन थियो होला। मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ, आर्टिस्टमा जुनियर भाइहरू बहिनीहरूले पनि त्यतिकै प्रगति गरेका छन्, बहिनीहरूले पनि। त्यस कारणले म अलिकति मान्छेको माझमा बिर्सिसकेका थिएँ भनौँ न, बिर्सिसकेका थिएँ। कहिलेकाहीँ आउँदा फ्याट्ट सम्झिने अनि बिर्सिने। त्यस्तै जिरे खुर्सानीमा मलाई शिवहरी मेरो आदरणीय भाइ भए पनि म पुरानो दिदी, केही न अब थाहा हुँदैन। जे होस् अहिलेका भाइ बहिनीहरू कति फास्ट छन्, ल्यापटप र कम्प्युटरको जमानामा धेरै फास्ट छन्, धेरै जान्ने सुन्ने छन्। त्यस्तै हो यो भाइ बहिनी। म दिदी भए पनि, म सिनियर भए पनि म अलिक केही जान्दिनँ। मेरो भाइ जे होस् धेरै जान्ने हुनुहुन्छ। आज यहाँ निर्देशक गर्नेसम्म पुग्नुभयो। भाइलाई मेरो धेरै धेरै बधाई शुभकामना। मलाई पनि सम्झिनु भयो, रोल भयो होइन। अनि त्यस कारणले मलाई त्यो जिरे खुर्सानी 10 भागदेखि मलाई भाइले सम्झेर खेलाउनु भयो, जितु र शिवहरी भाइले मिलेर गर्नुभयो, मलाई भाइले सम्झिनु भयो, दिदी गर्ने हो, मैले सिरियल गरेको छु, गर्नु हो, गर्ने। त्यहाँदेखि झन् मलाई धेरै चिने के मान्छेले। अहिले म धेरै पपुलर, आफैले आफैलाई भन्नु हुँदैन, अब तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू आज म अहिले नचिने अब यत्रो क्यामेरा लिएर आउनै थियो हुन्न थियो, इन्टरभ्यू नै लिनु हुन्न थियो होला। धेरै चिनिने मौका पाएँ, त्यसमा म शिव हरि भाइलाई धेरै धन्यवाद दिन्छु, जितुलाई धेरै धन्यवाद दिन्छु। जिरे खुर्सानीबाट म त कहाँ पुगेको छु, कहाँ पुगेको छु होइन। अहिले मैले अहिले अब ब्रेक फेल गरेँ, त्यहाँबाट पनि धेरै माथि पुगेँ। जे होस् अहिलेसम्म म लगातार, अब म त 20औँ 25औँ वर्ष भइसक्यो म यस क्षेत्रमा, जे होस् चिनिराखेको छु, यही नै मलाई खुसी लागेको छ।
दर्शकले तपाईँले दिनुभएको कमेन्ट चाहिँ के छ सम्झनामा, अहिले कुनै सम्झनामा आएको छ?
सम्झनामा त धेरै छ नि,
कुनै एउटा सेयर गरिदिनु न। यो जिरे खुर्सानी पछि तपाईँको कुनै एउटा उहाँले दिनुभएको प्रतिक्रिया र दर्शकले दिनुभएको
अब दर्शकले कस्तो प्रतिक्रिया राम्रै दिनुभएको छ अहिलेसम्म।
होइन, भेट हुँदाखेरि कुनै कुनै हुन्छ नि त्यस्तै,
भेट हुँदाखेरि ए चोथाले लुगा हान्नु खोइ त, त्यो हात्ती खै हात्ती, ओ भोके आमा, ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोक लाग्यो, ओ भोक लाग्यो भन्छन्। ए बाबु भोक लाग्यो पख त खाजा खाउला हौ, अहिले के गरिरहेको छ भन्छ।
उहाँले जिस्काएर भन्नुहुन्थ्यो।
जिस्क्याएर भन्छन् जहाँ पनि मलाई खुसी लाग्छ होइन। भोक लाग्यो आमा भन्छन्, चोथाले भन्छन्, कोही के भन्छन्, कोही मुखा हान्नु खोइ नि भन्छन्, हात्ती खोइ नि हात्ती ल हेर भन्छन्, त्यस्तै छ। मलाई खुसी लाग्छ।
यो लक्का जवानमा चाहिँ होइन अब चोथाले नै भएर आउनुहुन्छ कि के छ?
त्यो चाहिँ मलाई थाहा छैन। अब मलाई भाइले सायद सुहाउँदै रोल दिनुहुन्छ होला। अब हामी दुईजना दुई दिदी बहिनी त्यस्तै छ होला अलिकति।
अन्सु दिदी, अब तपाईँको बेस्ट मुमेन्ट पनि सेयर गरिदिनु अलिकति।
मेरो बेस्ट मुभमेन्ट त थुप्रै छ, त्यो एउटा मात्रै भन्ने त छँदै छैन होइन। अब जिरे खुर्सानी भनेको मैले सुरुवात मेरो म जन्मेको त्यही जन्मे हुर्केँ जवान भएँ र बुढी पनि हुँदैछु होइन, लगभग त्यही भित्र भनेपछि अब यो दौरानमा मेरो हजारौँ बेस्ट मुभमेन्टहरू त छ, तर मेरो बेस्ट मुभमेन्ट भन्नु नै मैले फर्स्ट डे हामीले डमी गर्दाखेरि शिविर दाई हुनुहुँदैन थियो होइन, डमी गर्दा हुनुहुन्न थियो जितु हाम्रो माग्ने हजुर हाम्रो
डमी गर्दा म मेन रोलमा थिएँ, दुईजनाको भेट भएको थिएन, तर श्रीमान श्रीमती रहेछौँ हामी,
हजुर।
ए
पछि फिल्म हेर्दा थाहा भयो।
अनि डमी गर्दाखेरि चाहिँ मलाई खास म जितुको कोच हो, दाइसँग मेरो पछि भयो। अनि डमी गर्दाखेरि चाहिँ हाम्रो सीताराम कटेल, धर्मुस, माग्ने बुढा हामीहरू थियौँ होइन। अनि मलाई थाहा पनि थिएन सिरियल कस्तो हुन्छ भनेर, त्यहाँबाट हास्य कस्तो हुन्छ त झन् त्यो पनि थाहा थिएन मलाई होइन। मलाई जे बोल्न दिन्छन् जसरी बोल भन्छन् मैले त्यसरी गर्थेँ। झमझम पानी परेको थियो, साउन कि असार यस्तो महिना थियो, कालीमाटीमा सुटिङ गरेको थियो। अनि सुटिङ भयो, फर्केर आएँ। मलाई चाहिँ यो लाग्यो कि अब सुटिङ भयो, अब म एकदम ठुलो भएँ भनेर पुरै जति वेट थियो त्यसको डबल फुलै भइहालेँ होइन।
फुल्नु भयो।
अब म त फुलेँ, अब म त पुरै अब भएँ नि त होइन, अब एकदम अब ठुलै भएँ कि म होइन, ठुलो मान्छे भएर फर्केँ नि त घर होइन। घरमा पनि अलिअलि धाक लाउनु थालिहालेँ होइन, अब धाक नलगाउनु पर्ने फ्यामिली हो त्यो होइन। अब मेरो मैले अब त्यो भनिहालेँ सिनेमा सबै सिनेमाको परिवारभित्रको मेरो परिवारलाई मैले पुरा सिरियलको धाक लगाइहालेँ गएर। जुन दिन शिवहरी पौडेल दाई र सविता दिदीसँग सिन गर्नु थियो, मेरो त्यो डबल वेट पनि घटेर एक भाग मात्रै रह्यो। त्यही नै मेरो बेस्ट मुभमेन्ट। साडी लगाएको थिएँ निलो कलरको, अब सविता गुरुङ जसलाई मैले बच्चादेखि हेरेको, शिवहरी पौडेल जसलाई मैले हरेक अब बोल्दा उहाँ दाईहरू बोल्दा दिदीहरू बोल्दा म हेरेर बसिरहेको हुन्थेँ कि होइन, कसरी बोल्नुपर्ने रहेछ, के बोल्नुपर्ने रहेछ, अनि हेरेर बसिरहेको हुन्थेँ। अनि साडी लगाएर निलो मलाई याद छ होइन, खुट्टा यस्तो कामेको छ कि म अब ढले तब ढले, एउटा गार्डनमा सुटिङ थियो राउदाहरू अब ढले तब ढले भनेपछि सायद त्यति बेला दाइले वाच मलाई याद गर्नुभएछ के अरे। अनि मलाई केही हुँदैन नानी, तिमी हामी उभिएको छौँ एउटा परिवार, कुनै पनि समाजमा देखेको एउटा परिवारभित्र भएको घटना हामी चित्रण गर्दैछौँ, केही हुँदैन। आँखा चिम्ल शिवहरी पौडेल छैन, आँखा चिम्ल सविता गुरुङ छैन, यहाँ तिमी मात्रै छौ, क्यामेरा छ, त्यति हेर। दाइले त्यो भन्नुभएको चिजहरू म कहिले पनि बिर्सिन्न। म हरेक सिरियल जुनसुकै पहिलो सर्ट गर्दा मसँग जति सिनियर कलाकार भयो भने म आँखा चिम्लिन्छु पहिला, म सबै बिर्सिन्छु। यो एउटा मुमेन्ट हो मैले कहिले पनि नबिर्सिने। अरू त अब हाँस्ने मुमेन्टहरू त हजारौँ छन्, म कसरी गिनिहालेँ बाहिर।
शिवहरी दाइ, उहाँको त्यो मुभमेन्टलाई तपाईँले कसरी वाच गरिरहनु भएको छ?
अब वास्तवमा त्यो अघि यिनले भनेअनुसार त्यो सुरुमा जुन सुटिङ भएको थियो पहिला हाम्रो केदार घिमिरे र सीताराम कोइरालाले लेख्नुभएको, जितु नेपाल भाइले डाइरेक्सन गर्ने, मैले मेन रोल गर्ने भन्ने किसिमले सल्लाह भएको थियो। एउटा फोन गरेको सिन गरेका थियौँ हामीले, श्रीमतीलाई फोन गरे भएर भन्ने कुरा भएको थियो। डमी तयार भएपछि हेरे त उसले गरेर भेट भएको छैन हाम्रो श्रीमान श्रीमती। अनि ऊ रहेछ, अनि ए राम्रो बोल्ने मान्छे रहेछन्, साह्रै राम्रो एक्टिङ गर्दो रहेछन्, अन्त काहीँ मान्छे पनि राम्री, काहीँ देखा पनि छैन भएर भन्ने भयो।
मान्छे पनि राम्री,
अनि पछि सँगै फेरि वास्तवमा त्यो कार्यक्रम चाहिँ अनियर भएन, त्यसपछि हामीले फेरि रिसुट गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि अनि यतापट्टि आएपछि अनि कान्छी श्रीमतीको रूपमा त पहिला जेठी श्रीमती देखाउनु पऱ्यो। अनि यहाँ भन्दा भन्दै कान्छी श्रीमती देखाइएको थियो होइन, सुरुमा कान्छी श्रीमती ल्याएको, गाउँबाट जेठीले थाहा पाएर आएको, छोरोसहित बोकेर आएको भोक लागेको छ।
सुरुमा कान्छी देखाएर जेठी देखाएर आएको छोरा लिएर आएको।
भोक लाग्यो।
अनि त्यसपछि यहाँ भएपछि हाम्रो कथाले नयाँ मोड लियो, म्याटरहरू पनि बढी निक्लिन थाल्यो, त्यो घटनाहरू बढी निक्लिन थाल्यो। त्यो गर्दै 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 जाँदाखेरि त झन्डै 10 एपिसोड जति पुग्दाखेरि चाहिँ हामी पनि र टेलिफिल्म पनि हिट भइसकेको थियो।
अघि वेटको कुरा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँको खास वेट कति हो? अनि म्यान चाहिँ अलिकति घटेको जस्तो देखियो होइन, केही शारीरिक रूपमा केही समस्या आएको कि स्वास्थ्यमा चाहिँ?
होइन, अलिक घटाएकै पनि हो। अब घट्ने भन्नाले अब कहिले के कहिले के
सौता सौता मिलेको उदाहरण देखाए पनि हुन्छ नि, यताबाट अलिकति यतातिर।
यस्तो मेरो वेटको त कुरै नगर, आज एउटा वेट हुन्छ भोलि अर्कै हुन्छ, अहिले तपाईँलाई एउटा वेट बनाउन भोलि अर्कै देखिन्छ, म फटा हुन्न, म त बताउँदै बताउँदिनँ।
त्यो स्क्रिनको कम्पिटिसन जस्तो सौदा सौदा हुनुभयो होइन, कम्पिटिसन चल्छ नि त अभिनयमा पनि होइन, सिनियरहरू हुनुहुन्थ्यो उहाँहरू, त्यो कारणले कहिले तपाईँहरू बिच कतै मनमुटाव भयो भने कुनै दिन बाहिर
भएन भएन।
त्यो त मलाई मसँग त तपाईँ कल्पनै नगर्नु कि म सविता गुरुङसँग कम्पिटिसन गर्छु, मैले होइन। सविता गुरुङले हरेक तपाईँले मलाई
एउटा अन्तर मनले भन्छ नि त कहिले काहीँ घरमा रहँदा होइन कसरी गरौँ
कहिले पनि भनेन। मलाई अझै पनि मान्छेहरूले नचिनेको मान्छेहरूले मलाई, म शिवरी दाईलाई मात्रै भेटेको मान्छेले मलाई गर्यो भने तिमी शिवरी पौडेलको चेली हो भन्छ। किन भन्दा मसँग धेरै चिजहरू शिवरी दाईको निक्लिन्छ अरे होइन। मैले बोल्दाखेरि मेरो बोल्ने तरिकादेखि लिएर मेरो हरेक चिजहरूमा शिवरी दाई झल्किन्छ, तिमी दोस्रो शिवरी पौडेल भन्नुहुन्छ होइन। र अनि जस्तो म छुच्चो भएर जसरी बोल्छु धेरै ठाउँमा सविता गुरुङ आउँछ, म आउँदिनँ भनेपछि सोच्नुहोस्, मैले त मेरो त पाठशाला हो, म पाठशाला जाँदा कसरी रिसाउनु, हाँसी हाँसी जाने हो कि।
लक्का जवान आउँदैछ र हामीले यो फिल्ममा चाहिँ भोक लाग्यो दाइलाई मिस गरेका छौँ अनि जितु दाइलाई मिस गऱ्यौँ, दुवैजनालाई मिस गऱ्यौँ।
एकदम
के भन्नुहुन्छ दाइ?
उनीहरूको रोल नभएर हो, रिक्वेस्ट गरे पनि हो एकपटक, तर अलिकति पावरफुल रोल नभएको कारणले पनि यसमा इन्भल्भ गर्न सकेनौँ। अरू प्रत्यक्ष अप्रत्यक्ष सहयोगहरू सबैबाट मैले पाउँछु भन्ने आश्वासन पाएको छु। अब यो लक्का जवान चाहिँ अब कतिलाई खुल्दुली लाग्ला होइन, अब मेरो इतिहास त धेरैलाई थाहा छैन। अब 28-30 वर्षसम्म स्टेजको अनुभव गरेँ, हजारौँ सोहरू स्टेजमा गरेँ, टेलिफिल्महरू निर्देशन गरेँ, देश विदेश घुमेँ, हरेक ठाउँहरूमा घुमेँ पनि आफूभन्दा दिग्गज कलाकारहरू, अनुभवी र सिनियर कलाकारहरूकोमा नि अभिनय गरेँ। अनि जहिले पनि कमिक लेख्दाखेरि आफैले लेखेँ 28-30 वर्षसम्म। टेलिफिल्महरू पनि धेरैजसो अब जितु भाइ र म हुँदाखेरि दुईजनाले बाँडेर लेख्थ्यौँ भने त्यसपछिको टेलिफिल्महरू आफैले गर्दै गएँ। अब यो अनुभवहरू बटुलेर एउटा लक्का जवान भन्ने चलचित्र निर्माण गरेको छु। यो गर्नलाई अग्रसर भइरहेको छु। त्यसले गर्दाखेरि सबैले सपोर्ट गरिदिनु होला। अब यहाँभन्दा के भन्नु, यही नै अनुरोध गरि नै रहनुपर्छ अब रिलिज नहुने।
रिलिज नहुनेसम्म। अब यो लक्का जवान भनेपछि कान्छीलाई चाहिँ आफ्नो श्रीमती लक्का जवान भएको
छैन, उहाँहरूसँग मेरो क्यारेक्टरले भेट्दै भेट्दैन।
होइन, यहाँ आज अन्तर्वार्ताको कुरा गर्दै गर्दाखेरि कि कान्छीलाई चाहिँ आफ्नो श्रीमान लक्का जवान भएको मनपर्छ अरे, जेठीलाई चाहिँ अलिकति आफूसँग बुढो बुढो भइदिएको हुन्थ्यो मन लाग्छ अरे। आज यो क्यारेक्टरमा अलिकति घुस्न मिल्छ तपाईँहरू?
अब उहाँहरूलाई खास त्यो उसको थाहा छैन त्यसको स्टोरी होइन, तर उहाँले होइन
होइन, तर यो जिरे खुर्सानीको
जिरे खुर्सानीको त्यो
ए तर फिल्ममा चाहिँ अहिले भनेको भन्दा ठ्याक्कै विपरीत छ है।
आज जिरे खुर्सानी हेर्ने फ्यान्सहरूको लागि के
विपरीत छ दर्शकहरूको लागि।
दर्शकहरूलाई
ल जिरे खुर्सानी अलिकति कुनै मुमेन्ट अथवा
त्यही जिरे खुर्सानीकै क्यारेक्टरमा यहाँहरू घुसिनु भयो भने होइन, जिरे खुर्सानी हेर्ने फ्यान्सहरूको लागि चाहिँ आज एउटा ट्रिट हुन्छ।
विशेष
यहाँहरू चाहिँ जेठी कान्छीवाला
दाइ सुरु गर्नु।
वाका मुख जस्तो
मुख हान्नु जस्तो आफूभन्दा दिदी सिनियर दिदीको त इज्जत पो गर्नुपर्छ, जतिखेर पनि झगडा गरिरहने हो।
इज्जत त दिदीको सधैँ गरेको छु नि, झगडा त उसलाई भने जस्तो तिमीलाई सुनाएको के?
मलाई सुनाएर के गर्छ?
तिमी त हौ यो मेन चिजको जरै तिमी हौ। तिमीले मलाई नलाइदिया भएदेखि आज यो काण्ड मचिन्थ्यो, म पनि कति राम्रोसँग
त्यही त भने नि, म यहाँ घरमा आउँदै त्यत्रो भोग लाग्यो भोग लाग्यो छोरो हुने बित्तिकै तिमीलाई यो हात्ती जस्तो हाँसी ल्याउनु पर्थ्यो।
अब बिच बिचमा झगडा गरिरहन्थिस्, कहिले पनि घरमा शान्ति हुन थालेन, त्यही बेला यसले ल भने अनि नल्याएर
नगर।
झगडा गर्ने यिनी दुईजना चुल्हा।
खुब लक्का जवान भई टोकल्या छौ।
Thank you so much. लक्का जवानलाई हाम्रो अल the best, हाम्रो सबैजना दर्शकहरूको शुभकामना रहेको छ र चैत 7 गते याद गर्नु होला। तपाईँहरू सबैजनाले हेर्न नछुटाउनु होला। सबैजना, सविता दिदी, अनि त्यसपछि गएर शिवहरी दाई अनि।
यही टिम हुनुहुन्छ त्यो।